यो क्वेसन क्लास 9 अल्जेब्राबाट लिएको हो र यो क्वेसन क्लास 10 र एज वेल एज 8 को लागि पनि एकदमै इम्पोर्टेन्ट छ। यहाँ क्वेसन हेर्न सकिन्छ, expand the following expression, यसलाई एक्सप्यान्ड गर्ने हो। So let's take a start. यहाँनिर a plus 4 whole cube, just we have to use the formula of a plus b whole cube. अब यसको लागि चाहिँ फर्मुला लर्न हुनुपर्छ a plus b whole cube को र a minus b whole cube को। अब यहाँ हेर्नुहोस् है formula, a plus b whole cube को फर्मुला हुन्छ a cube plus 3a square b plus 3ab square plus b cube, यसको यो फर्मुला भयो। Similarly a minus b whole cube को फर्मुला के हुन्छ? A cube minus 3a square b plus 3ab square minus b cube। यो फर्मुला चाहिँ a plus b whole cube र a minus b whole cube को फर्मुला भयो। अब त्यही फर्मुला हामी यहाँ युज गर्छौँ। अब यहाँ क्वेसन हेर्न सकिन्छ, a plus 4 को होल क्युब फाइन्ड आउट गर्नुपर्ने, सेम माथिको फर्मुला युज गर्ने किनभने यहाँ प्लस छ। सो फर्मुला छ a cube, सो हामी यहाँ a cube लेख्छौँ plus 3a square b, a को प्लेसमा के छ? A नै छ, सो a square b, b को प्लेसमा 4 छ, सो 4 लेख्ने, प्लस 3a, a को प्लेसमा के छ? A नै छ, b को प्लेसमा 4 छ, त्यही भएर 4 लेख्छौँ, 4 स्क्वायर हामी लेख्छौँ, प्लस b cube, b को प्लेसमा के छ यहाँ? 4 छ, सो 4 क्युब लेख्छौँ। यो a र यो b भयो। अब जस्ट क्यालकुलेट गर्ने, a cube भनेको a cube नै हो, प्लस 4 3 जा 12 a square हुन्छ, प्लस 4 स्क्वायर 16, 16 इन्टु 3 गर्दाखेरि 48 हुन्छ। So we can write here 48 a plus 4 cube भनेको 64 हो, 4 इन्टु 4 इन्टु 4 भनेको 64 हुन्छ। ओके, यो भयो a plus 4 whole cube को एन्सर। सिमिलरली b मा क्वेसन के छ? A minus 4 whole cube, same नै हो तर a plus र माइनसमा छ, so a minus 4 whole cube। अब सेम फर्मुला युज गर्ने, a cube plus 3a square b, b को प्लेसमा के छ? 4, सो 4 लेख्ने, प्लस यहाँ माइनस छ भने फर्स्टमा प्लस हुन्छ, त्यसपछि यहाँ माइनस हुन्छ, माइनस फेरि plus 3 a b square, b square भनेको 4 को स्क्वायर, 4 स्क्वायर, त्यसपछि फेरि माइनस र b cube, b cube भनेको 4 cube। So a cube minus 3a square b plus 3a b square minus b cube यसको फर्मुला भयो। Okay, up to here. Now a cube minus 4 3 जा 12 a square plus 4 square 16, 16 into 3 भनेको 48 a हुन्छ, माइनस 4 क्युब भनेको के हुन्छ? 64। Hope you understand this two questions. Now look at question number C. Question number C मा के छ? 2a minus 3 whole cube भनेको a minus b whole cube को फर्मुला युज गर्ने। 2a minus 3 whole cube, a को प्लेसमा के छ यहाँनिर? 2a, b को प्लेसमा के छ यहाँनिर? 3 छ। सो के हामी लेख्छौँ यहाँनिर? फर्मुला के छ? A cube, 2a को होल क्युब लेख्ने, a cube minus 3a square, a को प्लेसमा के छ? 2a छ, so 2a whole square, b को प्लेसमा के छ? 3, so 3 we have to write, plus 3a, a को प्लेसमा के छ? 2a नै छ, b को प्लेसमा 3 छ, so we can write here 3 square minus b cube, b cube भनेको 3 को होल क्युब हुन्छ। अब फर्मुला युज गर्ने, क्यालकुलेट गर्ने, 2 पावर 3 भनेको 8 हुन्छ, a cube भनेको a cube भयो, माइनस 3 3 जा 9, 2 square 4, 4 9 जा 36, so we have to write here 36 a square। यो स्क्वायर भनेको 2 को लागि पनि हो, a को लागि पनि हो। 2 स्क्वायर भनेको 4 हुन्छ अनि 3 3 जा 9, 4 9 जा 36 भयो, यहाँ a square, so a square plus यो स्क्वायर भनेको 3 को लागि, 3 स्क्वायर भनेको 9 हुन्छ, 3 2 जा 6, 9 6 जा 54, so we have to write here 54 a minus 3 power 3, 3 power 3 भनेको 3 इन्टु 3 इन्टु 3 हुन्छ, सो 3 इन्टु 3 इन्टु 3 भनेको 27, यो भयो 27। यो सो 2a minus 3 whole cube को एन्सर यो भयो। लास्ट क्वेसन नम्बर D मा के छ? 3a plus 2b whole cube, 3a plus 2b whole cube छ। ओके, सो नम्बर D मा हामी यहाँ लेख्छौँ 3a plus 2b whole cube। अब यसको फर्मुला, यो a plus b whole cube को फर्मुला, यो भनेको a हो, यो भनेको b हो। सो यहाँनिर हामी के लेख्छौँ? 3a whole cube, a cube plus 3a square, 3a square into b, b भनेको 2b हुन्छ, 3a square b भयो, प्लस 3a, a भनेको के हुन्छ? 3a छ, सो 3a लेख्ने, b square, b भनेको 2b हुन्छ, so 2b whole square plus b cube, b को प्लेसमा के छ? 2b, so we have to write here 2b whole cube। अब 3 क्युब भनेको 27, 3 into 3 into 3, 3 9, 9 3 27 हुन्छ, 27 a cube plus अब जस्ट मल्टिप्लाई गर्ने, यो 3 इन्टु 2 6 हुन्छ, 3 स्क्वायर 9, 6 इन्टु 9 भनेको 54 हुन्छ, so we have to write 54। यो स्क्वायर छ, a को स्क्वायर छ, so we have to write a square b plus 2 square भनेको 4 हुन्छ, 3 3 जा 9, 4 9 जा 36, so we have to write here 36 ए, अनि यहाँ स्क्वायर चाहिँ बी को लागि हो, त्यही भएर बी स्क्वायर लेख्छौँ, plus 2 power 3। 2 power 3 भनेको 2 into 2 into 2 कति हुन्छ यो? 8 भयो। B cube, b cube is the answer. Hope you understand this video taken from class 9 र यो क्लास 10 र 8 को लागि पनि इम्पोर्टेन्ट छ। भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and do not forget to share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing.